माई टिभी समाचारमा स्वागत गर्दछु म जुहिसा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव अघि सारेका छन्। पार्टीलाई 3 जेठ 2075 पूर्वको अवस्थाबाट अघि बढाउन तयार रहेको भन्दै उनले आफूलाई हटाएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा परेको रिटबाट एमाले सांसदहरूको हस्ताक्षर फिर्ता लिने प्रस्ताव गरेका छन्। नेपाल समूहको निर्णय सार्वजनिक भए लगतै एमाले अध्यक्ष ओलीले एकताका लागि आह्वान गरेका छन्। एमालेलाई सुदृढ गरेर मात्र कम्युनिस्ट आन्दोलनलाई बलियो र एकताबद्ध बनाउन सकिने भए पनि पार्टीको आन्तरिक जीवनमा समस्याहरू देखा परेको उनले बताएका छन्। पार्टी अध्यक्षको हैसियतमा आफूले एकताका निमित्त पहल पनि गरेको भन्दै उनले भनेका छन्, हाम्रो अनवरत प्रयासका बावजुद जे नहुनुपर्ने त्यही भइरहेको छ। पार्टीमा देखिएका समस्या समाधान हुन नसक्ने कारण नभआउने भन्दै उनले एक ठाउँमा उभिनुपर्ने र सबैले एकताको लक्ष्य राखेर सकारात्मक योगदान गर्नुपर्ने जोड दिएका छन्। उनले पार्टीको समस्या समाधानका लागि 6 बुँदे प्रस्ताव समेत अघि सारेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि गरेको आह्वानलाई माधव नेपाल पक्षले खारिज गरेको छ। प्रारम्भिक प्रतिक्रिया दिँदै नेताहरूले ओलीको आह्वान जल झेलपूर्ण रहेको बताएका छन्। यसबारे औपचारिक धारणा भने सोमबार बस्ने स्थायी कमिटिको बैठकबाट सार्वजनिक गर्ने माधव नेपाल पक्षका नेताहरूको तयारी छ। एमाले माधव नेपाल पक्षका नेता युवराज ग्यावालीले भने स्थायी कमिटिका साथीहरूसँग छलफल गर्छौं र औपचारिक धारणा बनाउँछौं। अध्यक्ष ओलीले आइतबार राति विभिन्न शर्तसहित एकताका लागि आह्वान गरेका थिए। सो आह्वान पत्रमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मागसहित सर्वोच्च अदालतमा दायर गरेको रिट फिर्ता लिनुपर्ने लगायतका बुँदा छन्। तर ओलीले संसद विघटन गलत थियो भनेर स्वीकार नगरेप्रति नेपाल पक्ष रुष्ट छ। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मुलुकप्रति गम्भीर घात हुन लागेको सूचना आफूले पाएको र त्यो सूचना प्रधानमन्त्री केपी शर्मा ओलीदेखि राजनीतिक दलका शीर्ष नेताहरूलाई जानकारी गराएको बताएका छन्। त्यो सूचना के हो भन्ने नखुलाएका भट्टराईले कुनै दिन यथार्थ बाहिर ल्याउने तर अहिले बेला नभएको उल्लेख गरेका छन्। वैशाख 13 गते करिब करिब मध्यरातमा मेरो जीवनमा यस्तो घटना घटेको छ। यो आज पनि उद्घाटित गर्दैन, तपाईलाई संकेत मात्र गर्छु, डाक्टर भट्टराईले भनेका छन्। कुनै दिन मैले नेपाली जनतालाई बुझाउनु पर्छ, किनकि म देशको सार्वभौमिकता, स्वाधीनता, देशको लोकतन्त्र र संविधानप्रति वफादार रहन भनेर शपथ लिएको पूर्व प्रधानमन्त्री हो। उनले देश गम्भीर सङ्कटमा पर्दैछ भनी सूचना पार्टीका जिम्मेवार नेता र अन्य पार्टीका शीर्ष नेताहरूलाई पनि जानकारी गराएको बताएका छन्। त्यसैले मसँग भएका सूचना मैले कुनै दिन नेपाली जनतालाई बताउनु पर्छ। यो देशको कुर्सीमा बसेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई मैले यो कुराको जानकारी गराएर देशलाई बचाउनु पर्छ भनेर विशुद्ध आत्मा लिएर म उनी कहाँ गएको हो, भट्टराईले ओलीसँगको मध्यरातको भेटबारे बताएका छन्। त्यो सूचनाको आधारमा देशलाई बचाउने हो भने केही गम्भीर कदम चल्नुपर्छ भन्दै प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्ने भनेको उनको दावी छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सुनवाईका लागि गठित संवैधानिक इजलासमा सरकार पक्षका कानुन व्यवसायीले नै अवरोध गरेका छन्। आइतबार रिटमाथि सुनवाईका लागि बसेको इजलासमा सुरुमै सरकारका कानुन सल्लाहकार एवं महान्यायाधिवक्ता रमेश बडालले आफूहरूको कुरा रहेको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको ध्यान आकर्षण गरे। त्यसपछि सर्वोच्च अदालतको संवैधानिक इजलासमा रहने गरी तयार रोस्टरमा रहेको 11 न्यायाधीश संवैधानिक इजलासमा बस्न मिल्दैन भनी निवेदन दिएका कानुन व्यवसायीहरू अगाडि आए। ती कानुन व्यवसायीहरूलाई प्रधान न्यायाधीश जबराले रोक्न खोजे। इजलासप्रति विश्वास गरेर निवेदन फिर्ता लिन आग्रह गरे, अन्यथा मानहानिको मुद्दा चलाउने चेतावनी दिए। प्रधान न्यायाधीश जबराले भने, तपाईहरूले इजलासको मर्यादा कायम राख्नुपर्छ। इजलासप्रतिको विश्वास तपाईहरूको कर्तव्य हो। अहिले जुन निवेदन राख्नुभयो यो निवेदन अनुसार मुद्दा हेर्ने सक्ने अवस्था सिर्जना भएन। यो निवेदन फिर्ता लिनुहोस्, अन्यथा कठिन रूपमा मानहानिको मुद्दा चलाउँछु, उनले भने। तर प्रधानमन्त्री ओलीलाई धारा 76(5) को प्रधानमन्त्री नियुक्त गर्ने माग गर्दै रिट दर्ता गरेका अधिवक्ता राजाराम घिमिरे सहितका कानून व्यवसायीले अहिलेको इजलासमा रहेका न्यायाधीशले सरकार विरुद्धको मुद्दा हेर्न नमिल्ने जिकिर सहितको निवेदन फिर्ता नलिने अडान लिए। प्रधान न्यायाधीशले निवेदन दर्ता गर्ने कि परिणाम भोग्ने भनी प्रश्न गर्दा परिणाम भोग्न तयार रहेको बताएपछि आइतबार दिनभर संवैधानिक इजलास गठनकै विषयमा बहस भयो। अर्थात् सरकारी पक्षका कानून व्यवसायीले संवैधानिक इजलास अवरोध गरे। प्रदेश 2 का 4 मन्त्री बर्खास्त गर्ने प्रदेश सरकारको निर्णय प्रदेश प्रमुख राजेश झाले सदर गरेका छन्। आइतबार प्रदेश सरकारले महन्त ठाकुर पक्षका 1 मन्त्री र 3 राज्य मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको थियो। भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, राज्य मन्त्री डिम्पल कुमारी झा, उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री सुरेश मण्डल र सामाजिक विकास राज्य मन्त्री अभिराम शर्मालाई मुख्यमन्त्रीको सिफारिसमा पदमुक्त गरेको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता होम प्रसाद घिमिरेले जानकारी दिए। मन्त्री सोनलले जिम्मेवारी पाएको भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री लालबाबु राउतले आफू मातहत राखेका छन्। 1 मन्त्री र 3 राज्य मन्त्री हटाएसँगै प्रदेश प्रमुखले मुख्यमन्त्री 5 मन्त्री र 3 राज्य मन्त्री कायम गरेका छन्। मुख्यमन्त्री लालबाबु राउत, आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव, आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाह, सामाजिक विकास मन्त्री नवलकिशोर शाह र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामनरेश राय यादव कायम रहेका छन्। यस्तै आन्तरिक मामिला तथा कानून राज्यमन्त्री सरोज सिंह, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री योगेन्द्र राज यादव र आर्थिक मामिला तथा योजना राज्यमन्त्रीमा उषा यादवलाई कायम राखिएको छ। सामाजिक विकास मन्त्री नवलकिशोर शाह र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामनरेश यादव पूर्व राजपाको भए पनि उनीहरू पछिल्लो समयमा उपेन्द्र यादव समूहतिर लाग्दा उनीहरूको पद जोगिएको हो। जसपाको उपेन्द्र पक्षले आइतबारै वर्तमान मुख्यमन्त्री लालबाबु राउतलाई संसदीय दलको नेता चयन गरेको छ। उनलाई नेता चयन गर्ने उपेन्द्र खेमाका 30 जना र पूर्व राजपाका 6 जना सांसदले हस्ताक्षर गरेका छन्। सरकारले साल्ट ट्रेडिङ कर्पोरेसनको डिपोबाट सुपथ मूल्यमा खाद्यान्न र खाना पकाउने ग्यास उपलब्ध गराउने भनेपछि आइतबार साल्ट ट्रेडिङको डिपो बाहिर सर्वसाधारणको भिड लाग्यो। कालीमाटी स्थित साल्ट ट्रेडिङको डिपोमा चिनी, नुन लगायतका दैनिक उपभोग खाद्य वस्तु किन्न लामो लाइनमा बसे। केही भने ग्यास लिन रित्तो सिलिन्डर लिएर आएका थिए। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत सरकारले निषेधाज्ञा अवधिभर खाद्य वस्तु र खाना पकाउने ग्यास 20% छुट दिने घोषणा गरेको थियो। नारायणी अस्पताल वीरगञ्ज जनस्वास्थ्य कार्यालय पर्साबाट कोरोना विरुद्ध दिइने भ्याक्सिन चोरी हुने गरेको घटना सार्वजनिक भएको छ। अस्पतालका र जनस्वास्थ्य कार्यालयका तथा स्वास्थ्यकर्मीहरूले कोरोना विरुद्धको भ्याक्सिन कोभ्याक्स चोरी गरी वीरगञ्जका धनाढ्यहरूलाई लगाइदिने गरेका छन्। मारवाडीहरूलाई बढी रकम लिएर कर्मचारी तथा स्वास्थ्य कर्मीहरूले खोप लगाइदिने गरेको खुलासा भएपछि पर्साका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले छानबिन समिति गठन गर्नुभएको छ। कोरोनाको महामारी फैलिरहेको र नागरिकले खोप लगाउन नपाएको अवस्थामा अस्पताल र जनस्वास्थ्यका कर्मचारीहरूले चोरी गरेर खोप बिक्री गर्नु भनेको निन्दानीय कार्य हो। त्यस्ता व्यक्तिहरूमाथि कडा कारबाही गर्न नागरिक समाजले माग गरेका छन्। त्यस अगाडि पनि नारायणी अस्पतालका पिउनले स्टोरबाट सर्जरिकल मास्क चोरी गरी जनकपुरतर्फ जाँदै गर्दा बारा प्रहरीले पक्राउ गरी अस्पतालमा बुझाएको थियो। सर्जरिकल सामान चोरी गर्ने स्टोर किपर र बिक्री गर्ने लैजाने पिउनमाथि अस्पतालले कारबाही गरेको छैन। वीरगञ्जको भन्सार नजिक राजजयन्ती चौकबाट स्रोत नखोलेको 3 लाख रकमसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। रक्सौलबाट मोटरसाइकल चढी वीरगञ्जतर्फ आउँदै गरेको वीरगञ्ज महानगरपालिका वाडा नम्बर 6 निवासी अलित कुमार गुप्तालाई रोकी प्रहरीले चेक जाँच गर्दा गुप्ताको साथबाट स्रोत नखोलेको 3 लाख रकम बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। रकमसहित पक्राउ परेका गुप्ता विरुद्ध मुद्दा चलाइएको पर्साका प्रहरी उपरीक्षक बेलबहादुर कार्कीले जानकारी दिनुभएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले अर्को एउटा अध्यादेश जारी गरेकी छन्। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धित पहिलो संशोधन अध्यादेश 2078 राष्ट्रपतिबाट जारी भएको राष्ट्रपतिको कार्यालयका सहप्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी असार 1 गते नयाँ शैक्षिक सत्र सञ्चालन गर्ने निर्देशन दिएको छ। मन्त्रालयमा आइतबार बसेको मन्त्रीस्तरीय बैठकले असार 1 गते नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको हो। नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरणलाई सहज बनाउने, वैकल्पिक सिकाइ प्रणालीबाट बालबालिकाको सिकाइलाई निरन्तरता दिने जस्ता निर्णय भएको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताए। त्यस्तै विद्यालयका कर्मचारी र शिक्षकलाई खोप दिने विषयमा पनि छलफल भएको उनले जानकारी दिए। बैठकमा शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले चालु शैक्षिक सत्रको बालबालिकाको सिकाइ उपलब्धको उपयुक्त विधि र प्रक्रियाका आधारमा मूल्याङ्कन गर्ने व्यवस्था गर्ने र समयमै विद्यार्थीहरूलाई पाठ्यपुस्तक वितरण गर्ने निर्देशन दिए। त्यस्तै कोरोना महामारीको स्थिति सामान्य नभएसम्म विद्यार्थीको सिकाइलाई वैकल्पिक विधिबाट अघि बढाउन पनि मन्त्री श्रेष्ठले निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिकाले चीनबाट ल्याइएको चिनिया भेरोसेल खोपको पहिलो मात्रा 5 दिनसम्म लगाउने भएको छ। मंगलबारबाट सुरु हुने खोप अभियान 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई समेटिनेछ। महानगरपालिकाले तयार पारेको कार्यतालिका अनुसार जेठ 25 गते 64 वर्ष उमेर समूहलाई मात्रै खोप दिइनेछ। 29 गते चल्ने खोप अभियानमा हरेक दिन फरक फरक उमेर समूहका व्यक्तिलाई खोप दिइने महानगरपालिकाले जनाएको छ। जस अन्तर्गत 26 गते 63 वर्षका, 27 गते 62 वर्षका, 28 गते 61 वर्षका र अन्तिम दिन अर्थात् 29 गते 60 वर्ष उमेरका व्यक्तिलाई खोप लगाउने तयारी गरिएको महानगरपालिकाका सहरी स्वास्थ्य विभाग प्रमुख हरिबहादुर कुँवरले जानकारी दिए। कुँवरले खोप लगाउने केन्द्र भने सोमबार तय गर्ने जानकारी दिए। अधिकांश केन्द्रहरू पुरानै भए पनि एक दुईवटा केन्द्र फरक हुने कुँवरले जानकारी दिए। 24 घण्टामा देशभर 3024 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले आइतबारको कोभिड ब्रिफिङमा दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 10,471 PCR परीक्षणमा 3024 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी 3262 एन्टिजेन परीक्षणमा 455 जनामा कोरोना संक्रमण देखिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 3479 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 6663 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 89,217 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 99 जनाको मृत्यु भएको छ। यसैसँग नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 7898 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानमा रेल दुर्घटना हुँदा 30 जनाको मृत्यु भएको छ। 50 जना भन्दा बढी यात्रु घाइते भएका छन्। कराँचीबाट सरगौधा जाँदै गरेको मिलत एक्सप्रेसको र रावलपिण्डीबाट कराँची जाँदै गरेको सैयद एक्सप्रेसको रेल सिन्ध प्रान्तको डहारिकी क्षेत्रमा आपसमा ठोकिएका हुन्। दुर्घटनास्थलमा उद्धार कार्य जारी छ। रेलका डिब्बामा फँसेका यात्रुहरूलाई निकाल्ने प्रयास भइरहेको छ। अब खेल खबर। सन् 2022 को विश्वकप तथा सन् 2023 को एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको छनौटमा नेपालले सोमबार बलियो टिम जोर्डनसँग खेल्दैछ। खेल राति 9:45 बजे कुवेत सिटीमा जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा हुँदैछ। आइतबार भएको प्रिम्याच कन्फरेन्समा नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुतारीले टिमको लक्ष्य जित नै रहेको बताएका छन्। उनले भने, हरेक खेल शून्यबाट सुरु हुन्छ र परिणाम मैदानको प्रदर्शनमा निर्भर गर्छ। हाम्रो लक्ष्य सुरुबाट खेल जित्ने छ। हाम्रो लक्ष्य एसिया कप छनौट हुनु हो। यसका लागि जोर्डन विरुद्ध जित आवश्यक छ। यस अघिको खेलमा चाइनिज ताइपेईलाई 2-0 गोल अन्तरले हराएको नेपाल उच्च मनोबलसहित मैदानमा उत्रिनेछ। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television. नमस्कार।